ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एसइओको बेसिक कोर्स त हेरिसकेका छौँ होइन। अब हामी चाहिँ मिडियम लेभलको कोर्सहरू हेर्छौँ। यो कोर्सहरू मैले डिस्क्रिप्सन बक्समा यसको पुरै टाइटलहरू राखिदिनेछु। तपाईँहरूले त्यहाँ गएर यो यहीँ आएर पनि हेर्न सक्नुहुन्छ र नजानेको कुरा मैले भन्दैछु। यहाँ च्याटबट रहेको छ। च्याटबटमा तपाईँले गएर क्वेसन सोध्नुभयो भने तपाईँको इच एन्ड एभ्री टर्मको सजिलो तरिकाले एक्सप्लेन गरिदिन्छ। हामी यहाँ भएका कुराहरू सबै कुराहरू हेर्छौँ है त। अनि यहाँ एडभान्स किवर्ड रिसर्च रहेको छ। त्यसै गरी टेक्निकल एसइओ, टेक्निकल एसइओले चाहिँ वेबसाइटको इन्फ्रास्ट्रक्चरलाई चाहिँ राम्रो बनाउन र बेटर क्रालिङ र इन्डेक्सिङको लागि चाहिँ राम्रो काम गर्यो। अनि लिङ्क बिल्डिङ स्ट्राटेजी, अनि content graph analysis, canonical tag, structure data, site structure, अनि ह्रेफल्याङ ट्याग, अनि page speed optimization, crawl budget, अनि त्यसै गरी रिडाइरेक्ट रह्यो, एसइओ अडिट रह्यो, voice search optimization, feature snippet, अनि EAT expertise, authority and trust, अनि सिमेटिक एसइओ, अनि कम्पिटिटर एनालाइसिस, अनि ब्रोकन लिङ्क बिल्डिङ रह्यो, अनि गुगल सर्च कन्सोल, त्यसै गरी एनालाइटिक्स ट्र्याकिङ, कन्टेन्ट क्लस्टरिङ, अनि त्यसै गरी internal link optimization, schema for local SEO, local एसइओको लागि, अनि मोबाइल फर्स्ट इन्डेक्सिङ भनेको छ। त्यसै गरी कोर वेब भाइटल्स, अनि लिङ्क डिसएप्रुभल, अनि कन्टेन्ट पर्जिङ रह्यो, किवर्ड क्यानिबलाइजेसन, अनि page integration SEO, bread crumb navigation, अनि एसएसएल र एचटिटिपिएस अप्टिमाइजेसन रह्यो। अनि त्यसै गरी हाम्रो अर्को रह्यो इन्टरनेसनल एसइओ, अनि त्यसै गरी log file analysis, user intent optimization, rich snippet, अनि डुप्लिकेट कन्टेन्ट म्यानेजमेन्ट, अनि एसइओ फर इमेज रह्यो। त्यसै गरी भिडियो एसइओ रह्यो, भिडियोहरू इन्डेक्स गर्नुको लागि, अनि SEO for e-commerce, e-commerce साइटहरूको लागि, अनि सोसल मिडिया सिग्नल रहेको छ, अनि कन्टेन्ट रिफ्रेसिङ रह्यो, अनि एक्सएमएल साइट म्याप अप्टिमाइजेसन, अनि त्यसै गरी रोबोट.टिएक्सटी अप्टिमाइजेसन, त्यसै गरी युआरएल प्यारामिटर ह्यान्डलिङ रह्यो, अनि त्यसै गरी एसइओ फर ब्लग रह्यो, अनि लोकल साइटेसन, अनि Google My Business optimization, SEO AB testing, keyword mapping, अनि एसइओ रिपोर्टिङ। यी सबै कुराहरू हामीले अहिले भनिरहेको यो कुराहरू कभर गरिरहेका छौँ। पछि हामीले इच एन्ड एभ्री टपिकको चाहिँ विस्तृत रूपमा एनालाइसिस गरेर ल्याउनेछौँ। अहिलेलाई हामी एचटिएमएलमा छौँ। त्यस पछाडि हामी सिएसएसमा जान्छौँ, जाभा स्क्रिप्टमा जान्छौँ। सबै कुराहरूको टर्महरूलाई हामीले एकदमै सजिलो तरिकाले एक्सप्लेनेसन गर्छौँ। एक्सप्लेनेसन गरेको कुराहरू हजुरहरूलाई बुझ्नलाई एकदमै सजिलो हुन्छ। अनि बुझिसकेपछि तपाईँहरूले पनि कोडिङ अझ एसइओ स्पेसलिस्टको रूपमा काम गर्न सक्नुहुनेछ। ल, आजको लागि यति नै। अब नजानेको कुराहरू कमेन्ट गर्दै गर्दै जानु होला। अहिले चाहिँ भ्युजहरू पनि आइरहेको छ युट्युब च्यानलमा। हस्, धन्यवाद।